ओहो, सूर्यास्त हुन लागेको छ। दमकबाट विराटनगर आउने क्रममा रङ्गेली आइपुगेको छु। कति सुन्दर बाटो। हाइवे एकदमै खराब थियो। हाइवेबाट हिँड्दा डाइभर्सनले र उबडखाबड बाटोले गाडी थतर्किएर दिक्क लागिरहेको थियो। त्यसैले उर्लाबारीबाट अब विराटनगरतर्फ हुलाकी राजमार्ग हुँदै अहिले रङ्गेली आइपुगेको छु। कति सुन्दर छ, कति सफा छ यो बाटो। बिचमा हामीहरूले पोल पनि देख्न सक्छौँ। यो ल्याम्प पोस्टहरू हो। यो बाटो कुनै युरोपको नगरको बाटो जत्तिकै लाग्छ, साह्रै स्मुथ छ। 30 वर्ष पहिले यो बाटो कम्ता बिजोग थिएन, अहिले यति सुन्दर छ। बसमा हिँड्दा थतर्किएर जिउ दुख्ने गर्थ्यो। बाटोको बिचमा गाछीहरू लगाइएको छ साना साना, अनि कटिङ गरेर साह्रै सुन्दर बनाइएको छ। रङ्गेलीको मुहार फेरिएको रहेछ। काली मन्दिर आइपुगेँ म। ओहो, काली मन्दिर हेर्नुहोस् त, यो काली मन्दिर हो। साह्रै सुन्दर छ यो मन्दिर, ठुलो पनि छ। नौरथाको बेलामा त यहाँ साह्रै भिड लाग्छ।
खाना पस्कायो?
जति अगाडि बढ्दैछु बाटो त्यति स्मुथ छ, साह्रै सुन्दर छ। गाडी चलाउन पनि सजिलो भइरहेछ। अब भिड पनि बढेछ पहिलेभन्दा। हाइवेतर्फ अलिक ट्राफिक कम देखिरहेको थिएँ आज। काँकरभिट्टाबाट आउने एक दुईवटा बसहरू पनि यो बाटोमा चलेको मैले पाएँ। यो रङ्गेली म धेरै पहिलेदेखि आइरहेको ठाउँ हो। साँच्ची भन्नुपर्दा झन्डै 25 वर्ष अगाडि यो क्याम्पसमा मैले पढाएको थिएँ, यो जनता क्याम्पस। झन्डै 7 वर्षसम्म विराटनगरबाट यो क्याम्पस धाउँथेँ म। मेरो सबभन्दा पहिला यही क्याम्पसमा अध्यापन कार्य सुरु गरेको थिएँ। यही क्याम्पसबाट अध्यापन कार्य सुरु भएको थियो। ल, पुल आइपुगेको छु। यो बाटो अहिले यति ठुलो लाग्छ, वान वे छ, 4 लेनको बाटो छ यो। तर पहिले धेरै साँघुरो थियो, दुईटा गाडी पास हुनै सक्दैन थियो। अब भने गजब भएछ। ओहो, यतातर्फ एउटा शनि मन्दिर छ सायद। यहाँ पहिला केही पनि थिएन, एउटा सानो थान थियो। अहिले हेर्दा हेर्दै ल हेर्नुहोस् त, यहाँ कति विकसित भएछ यो ठाउँ। अहिले त गजबै भएछ नि, यो त ठुलो धाम पो भएछ त अब। ल, यो खोला बाढी आएको बेला त यहाँ थामी नसक्नु पानी आउँछ, काली लाग्दो गरी बाढी आउँछ।